रुपन्देहीका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले चरणबद्ध आन्दोलनको कार्यक्रम अन्तर्गत बिहिबार बुटवलमा वृहत प्रदर्शन गरेका छन्। भूमिहीन सुकुमवासी तथा अव्यवस्थित संघर्ष समितिको आह्वानमा राजमार्ग चौरामा जम्मा भएर दिउसो सुरु भएको प्रदर्शन ट्राफिक चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। सहभागीहरु बालेन्द्र सरकार विरुद्ध चर्को नारा लगाएका थिए। उनीहरूले बालेन्द्र शाहलाई सरकार छाड्न माग गर्दै सरकारले चलाएको डोजर आतंकको चर्को विरोध गरेका छन्। हाम्रो कर वैध, मत वैध, हामी कसरी अवैध बालेन सरकार? हाम्रो बस्ती हाम्रो शान, सुकुम्बासी बस्ती जिन्दाबाद, हामीलाई ध्वंस होइन बाँच्ने अधिकार चाहियो, हत्या आतंक बन्द गर, विस्तापित होइन स्थापित गर, सार्वजनिक जग्गा सरकारको, सुकुम्बासी जनता चाहि कसको लगायतका प्लेकार्ड सहित चर्को नारा लगाएका थिए।
दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो, किनकि हाम्रो मत तिमीले गरिरहेका छौ। यो कुरा हामीसँग एकता छ। आज देशभरि धेरै सुकुम्बासीहरू, भूमिहीन अव्यवस्थितहरूले नारा लगाइराखेका छन्, हाम्रो मत फिर्ता चाहियो भनेर। हामी माथि डोजर आतंक मचाउनको लागि हामीले मतदान गरेको होइन। हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो। हामीलाई वर्षौँदेखि काङ्ग्रेस एमाले माओवादीले हामीलाई झुटा बोले, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। हामीले सुशासन भनेको होइन।
माटो फोडाउनु पर्यो भने, धुलो झटाउनु पर्नु भने पनि सुकुम्बासीहरू तयार छन्। सुकुम्बासीहरूलाई यसरी यो किसिमले हरकत गरेर चलाउने भनेको गोबन साहबको चाहिँ धुलोभित्र हात हाले जस्तै हो र अडिनेरको गोलो चलाए जस्तै हो। यसलाई चाहिँ स्थानीय सरकार या चाहिँ केन्द्रीय सरकारले यो विषयमा गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरो राख्दै यहाँ उपस्थित।
विगतमा नापजाँच भइसकेका जग्गाको लालपुर्जा तत्काल उपलब्ध गराउन माग गर्दै जिल्लाका स्थानीय तह तथा प्रदेश सरकारलाई ज्ञापनपत्र बुझाउने कार्यक्रम रहेको भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समितिले जनाएको छ। प्रदर्शनलाई ध्यानमा राख्दै स्थानीय प्रशासनले बुटवलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। प्रदर्शनमा बुटवलका विभिन्न वाडाका टोलहरूबाट प्रदर्शनकारी सहभागी भएका थिए।